मान्छे किन यति निराश छन् भन्दाखेरि जति गर्न सक्थ्यौँ त्यति चाहिँ गर्न नसकेको हो। त्यो भनेको सापेक्षिक तुलनामा चाहिँ हामी पछाडि पऱ्यौँ।
जस्तो ठोस प्राप्ति भन्दा तपाईँ केलाई गर्न रुचाउनुहुन्छ त?
तर अबको 3 हप्तामा हामीलाई लाग्छ यो देशको नम्बर 1 पार्टी हामी बन्दैछौँ।
डाक्टर साहबलाई चाहिँ अब अहिले भविष्यको अर्थमन्त्री भनि नै सकेको छ।
सो मेरो चाहना के छ भने समग्र करको बोझ चाहिँ स्वाट्टै घटाउने, राजस्व चाहिँ त्यसपछि बढाउने, क्या रेटहरू घटाएर पनि राजस्व चाहिँ बढाउन सकिन्छ भन्ने एउटा चाहिँ हामीले प्रयोग गर्नै पर्छ यो देशमा। यस्तो सार्वजनिक खरिद नियमावलीहरूलाई पनि सुधारेर यो ठेक्कापट्टा र विकास निर्माणको कामलाई हामी सुशासनको कोणबाट र आर्थिक सुनिश्चितताको कोणबाट चाँडै द्रुतता दिन्छौँ। 7% इकोनोमिक ग्रोथ करिब 10% निरन्तर गऱ्यौँ भने रियल इकोनोमी नै डबल हुन्छ। अब कुशासनप्रति न त हो नि यत्रो विद्रोह। अहिले रासोपा किन वात्तै यसरी आशा गरियो? पुराना तीन दललाई 5 वर्ष चाहिँ तिमीहरू थन्किएर बस भन्ने खालको जुन लहर छ नि अहिले, त्यो विगत 30-35 वर्ष हजुरले भनेकै त्यो प्रवृत्ति विरुद्धको एउटा आक्रोश पनि त हो।
नमस्कार, यो सुनौलो नेपाल हो। यो निर्वाचन विशेष बहस कार्यक्रम अब तपाईँ नै किन भन्ने एपिसोड अन्तर्गत डाक्टर स्वर्णिम वाग्ले जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ यो तनहुँ 1मा, उहाँलाई भेट्ने गरी हामी पोखरातिर प्रस्थान गर्दैथ्यौँ र उहाँकै निर्वाचन क्षेत्रमा हामी यो विशेष संवाद चाहिँ गर्दैछौँ। निर्वाचन विशेष बहस यसको चाहिँ कार्यक्रमको नाम हो। अब नामै काफी भने जस्तो डाक्टर स्वर्णिम वाग्लेको बारेमा त केही भनिरहनु आवश्यक पर्ला जस्तो लाग्दैन। बुढा नीलकण्ठबाट उहाँले प्रारम्भिक शिक्षा लिनुभयो, हार्वर्डमा गएर उच्च शिक्षा प्राप्त गर्नुभयो र अस्ट्रेलियामा गएर विद्यावारिधि प्राप्त गर्नुभयो। त्यसपछि उहाँलाई के झोंक चलेको नि फर्केर नेपाल आउनुभयो, योजना आयोगको सदस्य हुनुभयो, उपाध्यक्ष हुनुभयो, त्यसपछि नेपाली काङ्ग्रेसबाट विद्रोह गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्नुभयो, उपनिर्वाचन जित्नुभयो, फेरि निर्वाचनमा भिडिरहनु भएको छ। म छक्क पर्छु उहाँलाई यस्तो दुरूह काममा किन चाख लागेको होला भनेर। त्यसकारण अब त्यसलाई मैले पृष्ठभूमिमा राखेर डाक्टर साहबलाई यहीबाट म एउटा प्रश्न गर्न चाहन्छु कि अब तपाईँ नै किन यो तनहुँ निर्वाचन क्षेत्र 1मा जुन मैले पृष्ठभूमि भने अब त्यो अब हामीलाई चाहिएन, देशले जानिसकेको छ, फेरि तपाईँ यो तनहुँ 1मा किन निर्वाचित हुन चाहनुहुन्छ, तपाईँको विषय के हो?
सर्वप्रथम त डाक्टर सुरेन्द्र केसीलाई मेरो निर्वाचन क्षेत्र नजिकै स्वागत गर्न पाउँदा खुसी लागेको छ। यो ऐतिहासिक मुगलिनको पुल, पुरानो पुल, पृथ्वी राजमार्ग जोड्ने नयाँ पुल त्यता छ, पारी चाहिँ मेरो क्षेत्र तनहुँ क्षेत्र नम्बर 1 हो। अब अहिलेको निर्वाचन राष्ट्रिय राजनीतिमा नै एउटा विषम परिस्थितिबाट उब्जिएको परिस्थितिलाई सम्हाल्नको लागि पनि आएको हो। जेनजी आन्दोलन, जेनजी विस्फोटपछि मुलुकको राजनीतिक कोर्स एकदमै अर्को दिशातिर गएको छ। पुराना दलहरू रक्षात्मक छन् र नयाँ दलप्रति ठुलो आशा अहिले जागिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। र त्यो दलकोमा सुरुदेखि नै मैले एउटा वैचारिकी निर्माणमा, यसको चाहिँ आर्थिक नीति, यसको राजनीतिक, यसको परराष्ट्र अडानहरू सबैमा काम गरेको हुनाले र आफै पनि जननिर्वाचित प्रतिनिधिका हिसाबले यो पार्टीलाई यो बिन्दुसम्म ल्याउनमा राम्रो योगदान गरेको जस्तो मलाई लाग्छ। अब रवि लामिछानेजी भयो, अर्का उपसभापति डिपिजी हुनुभयो, हामीहरूले नै यसलाई अगाडि गरेका छौँ र अहिले नवयुवाहरूको ठुलो आशाका केन्द्र बालेन शाह पनि यसमा जोडिनु भएको छ। त्यसैले यो एउटा विश्वसनीय वैकल्पिक लोकतान्त्रिक दल बनेको छ आज छोटो समयमा। एउटा अध्ययनकै विषय पनि हो कसरी सम्भव भयो भन्ने कुराहरू। तर अबको 3 हप्तामा हामीलाई लाग्छ यो देशको नम्बर 1 पार्टी हामी बन्दैछौँ। त्यसलाई सम्हाल्नको लागि र मुलुकलाई साँच्चीकै जनअपेक्षा अनुसार अगाडि लानको लागि, सुशासनको जगमा आर्थिक फड्को मार्नको लागि पनि मेरो भूमिका त्यहाँ रहन्छ भन्ने नै छ। दोस्रो चाहिँ अब यो हाम्रो वेस्टमिन्स्टर प्रणालीमा एउटा निर्वाचन क्षेत्रबाट हामी चुनिन्छौँ। तनहुँबाट 2.5 वर्ष अगाडि भन्दा अलिकति बढी म निर्वाचित भएँ एउटा उपनिर्वाचनमा। यहाँबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बन्नुभयो र यो बाई इलेक्सनबाट म आएँ। मेरो कार्यकाल अपुरो रह्यो, झन्डै 5 वर्षको कार्यकाल 2.5 वर्षमा टुङ्गियो, 2 वर्ष 4 महिनामा टुङ्गियो। त्यसैले ती अपुरा एजेन्डाहरूलाई पनि मैले स्थानीय रूपमा यहाँ अगाडि बढाउनु छ। यहाँका बाटाघाटाहरू 20औँ वर्षदेखि ट्र्याक खोलिएको तर नबनेका, घुमाउनेको पुल नारायणघाटदेखि पोखरा 26 किलोमिटरले दूरी घट्छ, यहाँ पहिरो गइराख्ने बाटो, एउटा वैकल्पिक पुल जब 7-8 करोडको ठेक्का लागेको आजसम्म बन्न सकेका छैन। यस्ता अनगिन्ती उदाहरणहरू छन्। कृषिमा, सिँचाइमा हाम्रो मर्स्याङ्दीका टारहरू, मादीका टारहरू, सेतीका टारहरू, त्यो सम्भावनाहरू यति छन् यो भेगमा। यही हो डाँडा डाक्टर साहब है, अर्ग्यानिक सुन्तलादेखि अकबरेदेखि लिएर अब यो तृण एकदमै सीमान्तकृत समुदायहरू यहाँ हुनुहुन्छ। अर्को धार्मिक सांस्कृतिक महत्त्व भएको जिल्ला हो, यो क्षेत्र हो। देवघाट यहीँ छ, चार वेदका रचयिता वेदव्यासको जन्मभूमि भनेर वेद दमौलीलाई मानिन्छ। थानीमाई अलि पर्यटकीय हिसाबले बन्दीपुर बजार, पुरानो ऐतिहासिक नेवार बजार, त्यसलाई पनि रिभाइभ गरिएको छ। असाध्यै ठुला सम्भावनाहरू छन्। यहाँबाट पोखरा जाँदै गर्दाखेरि तनहुँमा अडी नै पर्ने विभिन्न आधारहरू छन्। तनहुँ सुरदेखि लिएर होइन मेर्लुङका डाँडाहरू, असाध्यै धेरै सम्भावनाहरू छन्। त्यसैले राष्ट्रिय ऊर्जामा कुलेखानीपछि दोस्रो जलाशययुक्त आयोजना हाम्रै तनहुँमा बन्दैछ। सो हाइड्रोमा पनि धेरै सम्भावना, पर्यटन पनि, यो राष्ट्रिय आयकै एउटा चाहिँ जग, मजबुत जग बन्ने ठाउँ रहेको छ। त्यसैले यी तमाम सम्भावनाहरूलाई अब चाहिँ राष्ट्रिय राजनीतिमा निर्णायक हैसियत बनाएर गइसकेपछि अलि बढी गर्न सकियो। विपक्षी दल हुँदाखेरि अलिअलि पेलानमा परिँदै रहेछ। यो सानो ठाउँ हुन त लोकतन्त्रको चाहिँ उद्गम स्थल पनि मानिन्छ तनहुँलाई, तर एकदमै निषेधको राजनीति पनि मैले भोगेँ। कञ्चनपुरबाट सांसदहरू बोलाउने, तेह्रथुमबाट सांसदहरू बोलाउने, तर यहीँको जननिर्वाचित सांसदलाई रोक्ने, सामाजिक संस्थाहरूमा जान नदिने, विद्यालयले गरेका कार्यक्रमहरूमा नजाने। त्यसैले त्योबाट पनि आएको हुनाले एकचोटि गरेर देखाउने मलाई रहर छ। यही चितवनबाट मलाई बोलावट थियो, पारी गोर्खा हो, गोर्खाबाट लड भनिएको थियो, काठमाडौँ तिम्रो लागि बढी सुहाउँदो हो, काठमाडौँबाट लड भनिएको थियो। मैले यो अपुरो एजेन्डा बाँकी छ, म तनहुँबाटै लड्छु भनेर अलिकति जिद्दी गरेरै पनि म पुनः यहाँ आएको छु।
फेरि त्यो तपाईँको त्यो तर्कलाई मान्ने हो भने त ओलीजीमाथि त तपाईँहरूले अन्याय गर्न लाग्नु भएछ नि त फेरि, किनभने उहाँ पनि त्यहाँ त्यही कुरा गर्छु भन्नुहुन्छ, त्यो विरोधाभास भएन यो?
ओलीजी त 48 सालदेखि झापामा लडिराख्नु भएको छ होइन, म त एउटा बाई इलेक्सनमा आएको,
होइन बाँकी छ भन्नुहुन्छ नि त, यो बाँकी छ, त्यो बाँकी छ, पुल बाँकी छ भन्नुहुन्छ त उहाँ पनि।
अब त्यो चाहिँ भन्न पाइएन, उहाँको मिति सिद्धियो, उहाँको मिति सिद्धियो। 48 सालदेखि अब अरू कति चक्रहरू भोग्ने हो, के नगर्नु भएको काम चाहिँ अर्को 2-4 वर्षमा गर्नु होला र उहाँले, र जुन प्रधानमन्त्री नै भइसक्नु भयो मान्छे होइन, गर्नु सक्ने जति 3चोटि 4चोटि प्रधानमन्त्री भयो, शेरबहादुर देउवा 5-6 चोटि प्रधानमन्त्री हुनुभयो, उहाँहरूको लागि चाहिँ त्यो मेरो अपुरो छ, मलाई फेरि जिताइदेऊ भन्ने तर्क त्यति सान्दर्भिक नहोला।
त्यसो भने अब अर्को जति पनि कुराहरू डाक्टर साहबले यहाँ भनेको मैले सुने, मूलत लोकल्ली यहीँको हिसाब किताबबाट पर्सेप्सन आए जस्तो मलाई लाग्यो क्या। तपाईँको जुन पढाइको ज्ञान त्यत्रो अन्तर्राष्ट्रिय आयाम इत्यादि थियो, त्यो चाहिँ यहाँ कसरी एप्लाई गर्नुहुन्छ त?
अब यो एउटा विरोधाभास नै छ। सङ्घीय सांसदको रूपमा राम्रो काम गरेको जस्तो मलाई लाग्छ पार्लियामेन्टमा होइन, ऐन कानुन विधि विधान अर्थ समितिमा बसेर दफावार छलफल, मन्त्रीहरूलाई चाहिँ उत्तरदायी बनाउने, जवाफदेही बनाउने इत्यादि। तर यहाँ आज हामी ठाउँमै भए हुनाले यहाँ चाहिँ अपेक्षा के छ भने तिमीले यहाँ चाहिँ के गर्यौ भन्ने हो। यो चाहिँ बुझाइ पनि राखेको छु, म संवादमै छु मेरा मतदाताहरूसित। यो भनेर सङ्घीय सांसद पन्छिन मिल्दैन, तर विकास निर्माणका काम यत्रो सङ्घीयताको मोडलमा गइसकेपछि 19 खर्ब चान्चुनको बजेटमा 6 खर्ब त तलै आछ नि त प्रदेश र स्थानीय तहमा। 35,000 चान्चुन हामीले निर्वाचित गरेका छौँ लोकल कुराहरू गर्नलाई। तर नेपाल नेपालै हो, पहुँचको पनि महत्त्व हुन्छ। सङ्घीय सांसदले सहजीकरण गरिदिने हो भने चाहिँ विकास निर्माणले पनि गति लिन्छ भन्ने अपेक्षा जनताको छ र त्यो अपेक्षा हुँदो रहेछ। यद्यपि सङ्घीय सांसदको भूमिका चाहिँ माथि नै हो, विधायिकामा नै हो, र त्यसमा चाहिँ मैले काम राम्रो नै गरेको जस्तो लाग्थ्यो, तर त्यो डिस्कनेक्ट चाहिँ छ।
एउटा कुरा सोध्नु डाक्टर साहब, म नरिसाउनु है, तपाईँ जे भन्दै हुनुहुन्छ मसँग फस्दै गएँ भन्ने तपाईँलाई लागिरहेको छैन?
हजुर।
किनभने जुन अब मभन्दा त तपाईँ अर्थशास्त्रको ज्ञाता हुनुहुन्छ, जुन पुँजीगत खर्च जति पनि विनियोजित छ यो बजेट अन्तर्गत, जे जति चालु खर्च छ त्यसलाई तुलना गर्ने हो भने मैले तथ्याङ्कबाट के भनेको छु भने 60% बढी त चालुमै जान्छ, रह्यो 40 मध्ये 10 चाहिँ 40 गर्दा कति भयो, 60, 60 70 80 यो भइहाल्यो र यो किनभने वित्तीय व्यवस्थापन नगर्ने त 20 त 80मा गयो, 20 मात्रै रह्यो। 20 मध्ये मैले 10लाई चुहाट र कमिसन भन्दैछु, 10% मात्रै खुद बाँकी रहन्छ, त्यसको निर्माणको विधि प्रक्रिया पनि हामीलाई थाहा छ। यो परिदृश्यभित्र यत्रो पढे लेखेको मान्छेले, यत्रो ज्ञाता व्यक्तिले यसबाट पनि देश बन्छ, विकास हुन्छ भन्ने हजुरलाई लाग्छ साँच्चै नै?
यस्तो अब निर्णायक हैसियत बनाऊ, बहुमत आएर हामी नै क्याबिनेटमा गयौँ भने नयाँ ढङ्गले हामी अगाडि लान्छौँ। यो हजुरले भन्नुभएको जुन हाम्रो सार्वजनिक वित्त पब्लिक फाइनेन्सको स्वरूप छ, यसलाई बदल्नै पर्छ। त्यो 2-3 खरबको पुँजीगत खर्चले यो देश उकालो लाग्दैन। वैकल्पिक सरकारी, यो सरकारी बजेट
कसरी गर्ने त त्यो विकल्प भनिदिउँ न आज। अब म काठमाडौँदेखि त्यो ज्ञान बाँडु जनतामा भनेर आइरहेको छु।
सरकारी बजेटले मात्रै देश विकास हुने होइन। 10वटामा 9वटा रोजगारी सिर्जना निजी क्षेत्रले गर्ने हो क्या। त्यसैले जिडिपी भने त सरकारी बजेटभन्दा धेरै ठुलो छ नि त। हामी कहाँ अहिले झन्डै झन्डै 65 खर्बको जिडिपी हो क्या अर्थतन्त्रको आकार। सरकारी बजेट त 19 खर्ब चान्चुन हो, त्यो बाँकी त निजी क्षेत्रको पनि योगदान हो नि त।
अनि खोइ त उनीहरूलाई त आगो लगाइदिन्छ नि त। अघि जेनजी आन्दोलन भन्नुभयो आफैले, उहाँ आगो लगाइरहेछ जेनजीले, धनी हुनै हुँदैन यो देशमा।
हो, अब त्यो एउटा यो आसेपासे पुँजीवादप्रतिको एउटा विरोध हुनसक्छ।
अँ अँ
जो आपराधिक एलिमेन्टहरूलाई त कारवाही भइहाल्छ, गौरीबहादुर कार्कीको रिपोर्ट हेरौँ होइन, तर त्यो एउटा आक्रोश विस्फोट पनि हो, त्यसलाई अलिकति विशेष ढङ्गले हेर्नुपर्छ।
अँ अँ अँ
तर निजी क्षेत्रलाई माथि नउठाइकन यो देश तङ्ग्रिँदैन होइन।
अँ
पुँजी जोखिम मोलेर बैङ्कहरूबाट ऋण लिएर उद्यम व्यवसाय पूर्वाधारमा लगानी नगरिदिने हो भने सरकारको तपाईँ हामीले दिएको कर र विदेशी करदाताले दिएको अनुदान वा ऋणबाट मात्र देश बन्दैन, कहीँ इतिहासै छैन।
अँ अँ अँ
त्यसैले निजी क्षेत्रलाई एकदमै हामीले प्रस्फुटित गर्नुपर्छ। त्यो रिसोर्स चाहिँ हामीले ट्याप गरेका छैनौँ। यो हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो। जनताको अपेक्षा के छ, सरकारले यो गरिदिएन, उसले यो गरिदिएन भन्ने छ नि भाष्य, त्यो चिर्नै पर्छ।
अँ
र निजी क्षेत्रलाई गरी खाने वातावरण बनाउनको लागि फेरि सरकारकै भूमिका हुन्छ होइन।
होइन होइन, सरकारले यो गर्दैन ऊ गर्दैन भने हाम्रो गुनासो होइन। हाम्रो गुनासो के हो भने तिमीहरूले मात्रै मोज गर्यो भन्ने हो क्या।
अब
तिमीहरू चाहिँ अब अथवा 8 करोडको गाडी चढिदिने, मिनिमम 4 करोडको गाडी चढिदिने, एउटै मन्त्रीले 7वटासम्म गाडी राखिदिने, अनि सहायक इत्यादि जम्मै नातेदारीभित्र मात्रै राख्ने, त्यसबाट हामी उत्तेजित भएका हौँ नि त।
त्यो चाहिँ कुशासनको पाटो हो डाक्टर साहब होइन।
हजुर हजुर
अब कुशासनप्रति न त हो नि यत्रो विद्रोह।
अँ अँ
अहिले रासोपा किन वात्तै यसरी आशा गरिएको भन्दा हामी त ब्यागेज बोकेका छैनौँ होइन।
अँ अँ
पुराना तीन दललाई 5 वर्ष चाहिँ तिमीहरू थन्किएर बस भन्ने खालको जुन लहर छ नि अहिले, त्यो विगत 30-35 वर्ष हजुरले भनेकै त्यो प्रवृत्ति विरुद्धको एउटा आक्रोश पनि त हो नि।
अँ अँ जस्तो डाक्टर साहबलाई चाहिँ अब अहिले भविष्यको अर्थमन्त्री भनि नै सकेको छ, पार्टी अध्यक्षले पटक पटक यो कुरा भनिसकेको स्थिति छ। अब अहिले बैङ्किङ तरलताको स्थिति के छ, अहिले चाहिँ ब्याङ्कहरू कसरी अस्तित्वमा छन्, लघुवित्त लगायतको समस्या के छ, त्यसलाई चाहिँ डाक्टर साहबले कसरी बुझ्ने गर्नुभएको छ?
अब आज म यो आबु खैरेनीबाट झरेँ, यो आबु खैरेनीलाई तनहुको कर्णाली भनिन्छ होइन।
अँ हजुर
म यहाँबाट अहिले हजुरसँगको इन्टरभ्यू सकेर सिधै साँच्चीकै कर्णाली हानिँदैछु होइन।
अँ हजुर
अर्को 8-9 घन्टा ड्राइभ गरेर सुर्खेत पुग्दैछु र भोलि हाम्रो चाहिँ घोषणापत्र अथवा बाचापत्र भन्छौँ हामीले, त्यो सुर्खेतमा हामी अनावरण गर्दैछौँ होइन। रवि लामिछानेजी, बालेन शाहजी, हामीहरू त्यहाँ हुन्छौँ। त्यसमा धेरै कुराहरू हाम्रो रोडम्यापहरू लेखेका छौँ। अब सहकारीको विषय, लघुवित्तको विषय, मिटर ब्याजको विषयमा अस्ति एक पाने करार जस्तो पनि आयो नि, हजुरले याद गर्नुभयो, त्यहाँ पनि उल्लेख गरेका छौँ कि यसलाई हामीले गम्भीरतापूर्वक ल्याएका छौँ। संसदीय छानबिन प्रतिवेदनले 88 अरबको चाहिँ अपचलन भएको भनेको छ, 40-41वटा सहकारीबाट मात्रै, 87 चान्चुन होइन, 87 चान्चुन, 88 राउन्ड अफ गर्दाखेरि 88 राउन्ड अफ गर्दा।
87 अरब 88 भन्नु ल राउन्डमा। अँ
अब तर यिनीहरूले रवि लामिछानेलाई अप्ठ्यारो पार्नको लागि मात्रै त्यो गरेको जस्तो देखायो नि, अरूलाई त छोएनन् धेरै।
अँ अँ
त्यसैले त्यो हामीले सम्बोधन गर्नु पर्यो। र मूल मर्म चाहिँ बचतकर्ताको पैसा डुबेको छ नि, त्यो फिर्ता गर्ने मेकानिजमतिर जाउँ होइन।
अँ
कसैलाई हतकडी लगाएर 3-4 जनालाई थुनेर मात्र होइन कि सङ्कटग्रस्त सहकारीहरूको के छ त, ऋणको अवस्था के छ, उनीहरूको सेभिङ्स के छ, कहाँ कहाँ लगानी गरेका हुन्, त्योबाट रिकभर गरेर आम जनतालाई दिन सकिने नसकिने होइन, सहकारी प्राधिकरणका कुराहरू छन्, यो सबै हामीले यसलाई सल्भ गर्नै पर्छ, मिटर ब्याज र लघुवित्त पनि होइन।
अँ
अब यो बैङ्किङ तरलताका कुराहरू चाहिँ के हो भने लगानीको वातावरण बनिसकेका छैन। अहिले देशैभरि एउटा नैराश्य छ नि, वेट एन्ड सी भन्ने छ, माथि जाने हो कि यस्तै शिथिलतामा रहने हो भन्ने छ।
अँ
यो इन्भेस्टरहरूले चाहिँ अब देशमा केही हुन लाग्यो है, अब त यो नयाँ ढङ्गले जान्छ भनेर त्यो उत्साह भर्न सकेनौँ भने लगानी कसैले गर्दैन।
अँ
वेट एन्ड सी त हो नि, तकिया मुनि पैसा राखेर बस्ला एउटा सिम्बोलिक हिसाबले, तर उसले लगानी गर्दैन।
अँ
त्यसैले यसमा हामीले उत्प्रेरणाहरू दिएर आशा जगाउने काम गर्नु पर्यो र इकोनोमिक रिफर्मको प्याकेजै हामीले घोषणा गर्नुपर्ने हुन्छ। करहरू घटाउने, यो झन्झटिला रेगुलेसनहरू स्क्र्यापै गर्ने, 20-25वटा ऐनहरू जुन बाधक बनेका छन् लगानीका लागि, जोखिम लिनको लागि, निजी क्षेत्रलाई दबाइरहेका ऐनहरू हामीले खारेजै गर्ने भनेका छौँ। त्यो भोलि पनि आउँछ अनाउन्समेन्ट। त्यसैले निजी क्षेत्र मैत्री नीतिहरू हामीले लिएर आउन सक्यौँ। सरकार पनि भ्रष्टाचारमा आफू जाँदै नजाने, दोहन लुट यो दण्डहीनतातिर जाँदै नजाने, निष्कलङ्क ढङ्गले स्वच्छ तरिकाले हामीले बलियो राज्यको आभास दियौँ र जे संस्थाले जे काम गर्नुपर्ने हो त्यसलाई बल दिने काम गऱ्यौँ भने एउटा गति र लय चाहिँ आउँछ भन्ने हाम्रो अपेक्षा हो।
जस्तो डाक्टर साहबले जस्तो यहाँको देख्नु भएको छ नि विकासको मोडल, पूर्ववर्ती निरङ्कुश प्रणालीका प्राप्ति, हाम्रो अप्राप्ति भन्ने कि प्राप्ति भन्ने, त्यसको बिचमा जस्तो यो सडक हजुर कतिचोटि हिँड्नुभयो होला। अब म राबिसेमा 35 सालमा पोखरामा आएको थिएँ, अहिले पनि स्थिति उस्तै छ। यो राजाले बनाएको पुल, यो चाहिँ बहुदल कालमा बनेको होला। यो बाटो हेर्दाखेरि को कहाँ चुक्यो, को इमान्दार को बेइमान भन्नेले कुतकुती लाग्छ लाग्दैन, के भन्नु मन लाग्छ त्यसमा?
अब यस्तो नेपालले नेपालसँगै दाँच्दा होइन, 48लाई एउटा बेन्चमार्क लिउँ न, बहुदल आएपछिको नेपालले धेरै प्रगति गरेको पनि देखिन्छ होइन। अब हात हातमा कम्प्युटर बोकेर हिँडेका छौँ हामी, स्मार्टफोन भने कम्प्युटरै भयो, बाटाघाटा बनेका छन्।
होइन, यो प्रगति हो कि बेचिदिएको हामीले उनीहरूको?
अब यसले इम्पावर त गरेकै छ होइन नयाँ टुल्सले, तर
इम्पावर चाहिँ गरेर त्यो चाहिँ ठिक भन्नुभयो।
गुनासो कहाँ रहेछ भने जति गर्न सक्थ्यौँ नि त्यति चाहिँ नगरेकै हो होइन। सो निरपेक्ष तुलना 48को नेपाल र 82को नेपालमा प्रगति भएको छ। ए केही पनि भएन, हामी झन् बिग्रियौँ भन्ने अवस्था रहेन। यद्यपि त्यसमा रेमिटेन्सहरूको भूमिका छ होइन, बाह्य सहयोग इत्यादिको पनि भयो। गुनासो के हो त, मान्छे किन यति निराश छन् भन्दाखेरि जति गर्न सक्थ्यौँ त्यति चाहिँ गर्न नसकेको हो। त्यो भनेको सापेक्षिक तुलनामा चाहिँ हामी पछाडि पऱ्यौँ
जस्तो ठोस प्राप्ति भन्दा तपाईँ केलाई गर्न रुचाउनुहुन्छ त? के चाहिँ प्राप्ति भयो त अहिले?
होइन। अब यो क्वान्टिटी चाहिँ भएको छ होइन। सडकहरू तपाईँको त्यति बेला 4-5 हजार किलोमिटर थिए, आज स्ट्राटेजिक रोड नेटवर्क कति 35-40 हजार पुगेको छ। डोजरे विकास पनि गर्नुभयो भने 1 लाखै नागेको छ। लिट्रेसी रेटहरू बढेको छ, लाइफ एक्सपेक्टेन्सी बढेको छ होइन। अब तपाईँको जडित क्षमता हाइड्रो पञ्चायत ढल्दा जम्मा 262 मेगावाट थियो, आज 4000 मेगावाट भयो। सो क्वान्टिटीमा गएको छ होइन दुइटै।
त्यो सरकारी हो कि निजी हो त 4000 भनेको?
तर सरकारले नीति ल्याइदियो नि त होइन, शैलजा आचार्यलाई नै श्रेय जान्छ क्यारे होइन। त्यो निजी क्षेत्र आएर अहिले निजी त झन्डै अब 60%भन्दा बढी भएकै छ होइन। त्यसैले जलविद्युतमा चाहिँ त्यो पोजिटिभ हो, तर त्यो राज्यको नीतिले नै आएको हो।
होइन, तपाईँ त अत्यन्त विकसित मुलुकमा पढ्नुभयो, सबै देख्नुभयो होइन।
तर यो पुगेन भन्न खोजेँ मैले जी।
त्यसलाई मैले विषय बनाइनँ। मैले केलाई विषय बनाउन चाहेँ भने 21औँ शताब्दीमा कल कारखाना उद्योग धन्दा बन्द गरेर समृद्धि र विकासमा जान्छौँ भनेर सोच्नु यो अत्यन्त पछौटे सोचाइ होइन र भने।
अब यो कल कारखानाको चाहिँ यस्तो छ, त्यो मैले राजा वीरेन्द्रकै कालको योजनाको डकुमेन्ट पढाएको थिएँ होइन, त्यो धान्न नसकेर त्यति बेला 12 अर्ब जति राजस्व हुँदा 64वटा सार्वजनिक संस्थानहरू रहेछन् र यिनीहरूको 1 अर्ब त घाटामै जाने रहेछ क्या, पञ्चायतकालको कुरा है।
हजुर हजुर अँ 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 ए अँ
महिनाको एउटा निजीकरण गरिदियो भनेर राजाले नै लेखाएको रहेछ क्या है।
ए अँ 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 अँ
तर त्यो नसके किनभने राजनीतिक आँट नभएको हुनाले त्यो थाप्लो चाहिँ कहिले बहुदल आउनासाथ नयाँ सरकारले बोक्यो।
ओके
र त्यति बेला पनि एउटा के ओरिएन्टेसन, महेश आचार्यसँग तपाईँले कुरा गर्नुभयो भने राज्यले जुत्ता, चिनी, यहाँ बाटोको चाहिँ बिटुमेन र टर्पेन्टाइन होइन, यस्ता यस्ता थिए नि त पञ्चायतकालीन उद्योगहरू, त्यो बनाउने कि ड्रिङ्किङ वाटर, बाटोघाटो, विद्यालय, स्वास्थ्य चौकी बनाउने, रिसोर्स त्यसै लिमिटेड थियो।
अँ अँ अँ
त्यसैले त्यो खालको एउटा चोइस चाहिँ एउटा अप्रिय निर्णय उनीहरूले रोज्नु परेको थियो।
अँ
अब अहिले हामीले चाहिँ 21औँ शताब्दीमा राज्यले गर्नुपर्ने चिजहरू शिक्षा, स्वास्थ्य, बाटोघाटो, कन्ट्र्याक्ट इन्फोर्समेन्ट, सरकारले गर्नुपर्ने त धेरै काम छन् नि होइन।
अँ
र जहाँ चाहिँ निजी क्षेत्रलाई छोडिदिँदाखेरि राम्रै काम गर्छ।
अँ
अब जुत्ता उद्योग पनि अहिले 30,000 जति इम्प्लोइमेन्ट छ, बाँसबारी छालाले 200-300 दिएको थियो होला।
अँ
अहिले निजी बाँसबारी होइन कि निजी चाहिँ जुत्ता कम्पनीहरूले पनि राम्रै गरिरहेका छन्, गोल्ड स्टारले त होइन एक किसिमको अन्तर्राष्ट्रिय छाप पनि पारिराखेको छ भन्ने भयो।
अँ
सो निजी क्षेत्रलाई छोडिदिँदाखेरि चाहिँ राज्यले त्यो रिसोर्स जहाँ लगाउनु पर्ने हो त्यहाँ पनि लगाइराखेको छ।
अँ
त्यसैले यसलाई तर अब यो भूपरिवेष्टित देश भए भएर भारतकै नक्कल गरेर, बङ्गलादेशकै नक्कल गरेर, भियतनामकै नक्कल गरेर हामी प्रतिस्पर्धी हुन चाहिँ सक्दैनौँ। त्यो उद्योग औद्योगिकरण भने एकदम फ्याक्ट्री मुस्लो आउने फ्याक्ट्रीहरू निकाल्ने जुन एउटा बिम्ब छ नि CNI FNCCIहरूको, त्योभन्दा अहिले 21औँ शताब्दीमा चाहिँ अब डिजिटलाइजेसनमा जाउँ, त्यहाँ सरकारले कस्तो, ती पनि उद्योग हुन् नि त, सेवा उद्योगहरू हुन् नि, तौल र दूरी गौण भएका उद्योगहरूलाई अब फस्टाउनु पर्यो।
अँ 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 अँ
हामीले एउटा सर्वे गरेका थियौँ, 70 वर्ष राज्यले लगानी गर्यो, वस्तु निर्यात 1 अर्ब डलर पनि नागेको छैन।
अँ
विगत 4 वर्षमा 1.5 अर्बको चाहिँ IT निर्यात हुन थालिसकेछ क्या, आइटीका प्रडक्ट्सहरू, एप्सहरू नेपालमै बसेर।
अँ
तर यो पनि फास्ट चेन्जिङ छ। अब एआईले गर्दा यो धेरै, योबाट त ओहो आइटीबाट हामी चाहिँ फड्को मार्छौँ भनेको एआईले धेरै खाइदिने भइसक्यो यो 2-3 वर्षमा नै।
अँ अँ
सो गतिशील छ होइन उद्योगहरूको स्वरूप, चरित्रहरू पनि। तर पर्यटनमा लगानी गर्न सक्यौँ हामीले नेपालका सम्भावना भएकाहरू ठाउँहरूमा, र उद्योगमै पनि बोर्डर एरियामा यो क्षेत्रीय उत्पादन सञ्जालसँग जोडिने हाम्रो दुईवटा स्ट्रेङ्थ छन् क्या डाक्टर साहब। एउटा स्वच्छ ऊर्जा, त्यो सरप्लस हुँदैछ अब होइन, त्यसको व्यापक खपत हुने, तर सरप्लस चाहिँ फेरि ठुलै बजारमा पनि पठाउनु पऱ्यो नि।
अँ अँ
हामीले सक्ने जति उपभोग नेपालमै गरौँ, तर बाँकी रहन्छ। हाम्रो सिजनालिटी छ, पानी त हाम्रो एकदम कम हुन्छ हिउँदमा होइन, पानी धेरै भएको बेलामा बिजुली धेरै भयो बेच्नु पर्यो, पानी कम भएको बेलामा बिजुली कम भयो आयातै गर्नुपर्ने हुन्छ।
उम्।
त्यो ब्यालेन्सको लागि पनि हामी व्यापारमा चाहिँ जानुपर्ने हुन्छ, बङ्गलादेश भारतलाई गर्नुपर्ने हुन्छ। अनि हाई एनर्जी कन्ज्युम गर्ने उद्योगहरूलाई चाहिँ हामीले लगाउन सक्छौँ, तर अलिकति यो रिजनल प्रडक्सन नेटवर्कहरूसँग गाँसिनु पर्यो।
जस्तो अर्को एउटा चाहिँ मलाई के सोध्न मन थियो भने हाम्रो जस्तो नीति छ यहाँ, जे हामीले विकासको मोडल भनौँ, सहरीकरणको प्रक्रिया भनौँ, आर्थिक नीति भनौँ, यसलाई चाहिँ प्राविधिक रूपमा हेर्नुहुन्छ यहाँले कि नीतिगत रूपमा हेर्नुहुन्छ? यो नीतिगत असफलता हो कि प्राविधिक असफलता हो यो?
होइन, म त यसको यस्तो छ, अब म आफै पनि अब अर्थशास्त्री भन्दा पनि अर्थ राजनीतिज्ञ भइसकेँ।
अँ अँ
एभ्रिथिङ is political economy क्या, इकोनोमिक्स मात्रै भन्ने केही पनि हुँदो रहेछ।
अँ
अर्थशास्त्रका चाहिँ टेक्स्ट बुकले अथवा प्राध्यापकहरूले विश्वविद्यालयमा यो चाहिँ राम्रो हो है भनेर भने पनि पोलिटिक्सको दुनियाँमा आइसकेपछि हरेक निर्णयले विनर्स र लुजर्सहरू जन्माउँछ। हरेक निर्णयबाट लाभ लिने एउटा वर्ग हुन्छ, हार्ने पराजित एउटा वर्ग हुन्छ र त्यो पराजित हुने वर्गले होइन अथवा घाटा बेहोर्ने वर्गले ठुलो विद्रोह गर्छ र त्यो घाटा बेहोर्ने वर्ग चाहिँ प्राय सङ्गठित पनि हुन्छ, त्यसले राजनीतिक सिस्टम नै कब्जा पनि गर्न सक्छ होइन। लाभ लिने वर्ग चाहिँ डिफ्युज हुन्छ, उपभोक्ताहरू अब 2 करोड उपभोक्ताहरूले लाभ लिने कुनै चिज यता केही होइन व्यापारीहरूले घाटा भयो भने उसले त्यस्तो देशलाई आवश्यक सुधारहरूलाई पनि रोक्न सक्छ होइन। त्यसैले एभ्रिथिङ is political economy क्या। सो यो निर्णयबाट थियोरिटिकल्ली यो सही छ भन्दा भन्दै पनि यसलाई व्यवहारमा लागू गर्न सकिन्छ कि सकिँदैन भन्ने कोणबाट चाहिँ हामीले कम विश्लेषण गर्छौँ क्या। त्यही भएर राम्रो चिज हो नि गर न भनेर भन्छौँ, तर त्यसले त्यो लागू गर्दैन, किनकि कर्मचारीले पनि त्यसलाई अपनत्व लिँदैन। त्यसले यो इन्सेन्टिभ स्ट्रक्चरहरू चाहिँ बिग्रदै बिग्रदै गएर हामीले राम्रो नीतिहरूको पनि अपेक्षाकृत नतिजा नपाएको एउटा कारण त्यो हो। नेपालको हकमा चाहिँ मलाई के लाग्छ भने नीतिहरू ठिक ठिकै भए पनि नियत र क्षमता चाहिँ हाम्रो नभएको पनि हो। त्यसैले मैले अहिले नारा नै दिएको छु यहाँ, सही नीति बोक्छु, नियत सफा छ र क्षमता पनि सक्षम नेतृत्व छ, यो तिनवटा चाहिँ मिल्नु पर्यो भनेर मैले त्यसरी अगाडि बढिरहेको छु।
अब त्यसमा म आउँछु। मलाई एउटा अर्को के कुरा सोध्न मन थियो भनेदेखि तपाईँ योजना आयोगमा पनि त बस्नुभयो नि त होइन?
बसेँ थोरै थोरै छोटो समय।
मैले ठुल्ठुलो नीति निर्माता, प्रधानमन्त्रीहरू, मुख्य सचिवहरूलाई, मन्त्रीहरूलाई पनि ल्याएर टकमा राखेँ र उहाँहरूलाई एउटा प्रश्न सोधेँ। उहाँहरूले जसरी उत्तर दिनुभयो त्योबाट मैले के सेन्स गरेँ भने त्यो क्याबिनेटको बैठकमा राज्यको नीतिलाई लिएर एउटा पनि निर्णय भएन भन्ने कुरा कबुल गर्नुभयो प्रधानमन्त्री, मुख्य सचिवले। योजना आयोगमा त्यस्तो के हुन्थ्यो?
योजना आयोगमा मेरो मिश्रित अनुभव छ डाक्टर साहब होइन।
अँ
म सदस्यको रूपमा प्रवेश गरेँ र म प्रवेश गरेको केही महिनामै भूकम्प गयो 72 सालको।
अँ अँ
त्यो भूकम्पले 9000 मान्छेको मृत्यु भयो, झन्डै झन्डै 7 लाख घरहरू क्षतिग्रस्त भए होइन।
अँ
त्यो ठुलो क्षति भएको थियो, 8 अर्ब डलर बराबरको। त्यो भूकम्प पछिको पुनर्निर्माणमा असाध्यै ठुलो भूमिका योजना आयोगले नै खेल्या हो। त्यति बेला डाक्टर गोविन्दराज पोखरेल हुनुहुन्थ्यो, म थिएँ, अर्थमन्त्री रामशरण महत हुनुहुन्थ्यो, अर्थ मन्त्रालयका एकदम काबिल सचिव सहसचिवहरू मिलेर नै ठुलो रिस्पोन्ड गरियो र पुनर्निर्माण झन्डै 4 अर्ब डलर चाहिँ अन्तर्राष्ट्रिय सहयोग जुटाएर पुनर्निर्माण त फत्ते गराएरै छोडियो नि। भत्केका मन्दिरहरू, रानी पोखरीदेखि लिएर होइन विद्यालयहरू, दरबार हाई स्कुल सारा पुनर्निर्माण भयो र निजी घरहरूमा पनि 3-3 लाखको अनुदान दिएर धेरै पुनर्निर्मित भएको अवस्था छ। त्यसैले यो मिसन मोडमा क्या सेन्स अफ अर्जेन्सी हुँदा योजना आयोगले डेलिभर गरेको उदाहरण त्यो पनि हो।
अँ
तर जब रुटिन हुन्छ नि, एउटा दैनिकीमा हामी जान्छौँ एउटा लयमा, त्यति बेला चाहिँ यो लार्जर डिसफङ्सन गभर्मेन्टको त्यसले गाँच्दो रहेछ र योजना आयोग मात्रै म उत्कृष्ट हुन्छु भनेर नहुने रहेछ, किनकि उसलाई साथ दिनलाई अरू मन्त्रालयहरू पनि त्यत्तिकै जागरुक हुनु पर्यो, प्रधानमन्त्रीको पनि त्यो डाइनामिक भिजन आउनु पर्यो, अर्थमन्त्रीले साथ दिनु पर्यो होइन।
अँ
र हामीले गरेका निर्णयहरू फेरि अहिले सङ्घीयताको मोडलमा त स्थानीय तहमा लागू होला, प्रदेशहरूले कोअपरेट गर्नु पर्यो। यो समन्वयात्मक लोकतन्त्र जुन छ त्यो चाहिँ इमर्जेन्सी मोडमा हामीले काम गर्न सकिरहेका छौँ होइन, तर नर्मल मोडमा चाहिँ गाह्रो भइरहेको छ र त्यसलाई सुधार्नुपर्ने नै छ। अब योजना आयोगमा म उपाध्यक्ष त जम्मा 4-5 महिना मात्रै भयो, धेरैले चाहिँ त योजना आयोगमा यत्रो बसिस भन्छन् होइन।
अँ
सदस्य हुँदा पुनर्निर्माणमा ठुलो भूमिका खेलियो 1.5 वर्ष जति, पछि छोटो समय सदस्य भएर अनि म चुनावी सरकारमा छोटो समय मात्र उपाध्यक्ष भएको हो।
अँ तीर्थ, यो प्राध्यापक तीर्थ पनि त्यही टिममा हुनुहुन्थ्यो।
होइन, उहाँ अलि अगाडि।
उहाँले एउटा मलाई अनुभव सेयर गर्नुभयो, त्यो मिल्छ कि मिल्दैन म तुलना गर्छु। उहाँले के भन्नुहुन्थ्यो भने नेपालका नेताहरूलाई चिन्नुपर्छ भने चाहिँ योजना आयोगमा आउनु पर्दो रहेछ भन्नुभयो। तपाईँले कसरी चिन्नुभयो नेताहरूलाई?
त्यो उहाँले कुन मानेमा भन्नुभयो, मेरो अनुभव चाहिँ कस्तो छ भने
किनभने थोपा यो गर्दे ऊ गर्दे भन्ने होला नि त, यहाँ योजना पार्दे यो लगिदे यस्तो भन्ने होला नि त।
त्यो योजना आयोगले गर्नै हुँदैन थियो त्यस्तो टुक्रे कामहरू, त्यो बिग्रदै आएको रहेछ क्या।
अँ अँ
हाम्रो पालामा पनि त्यो थियो, त्यो भाग 2 भन्थ्यो रातो किताबको, त्यो चाहिँ यस्तै होइन, कान्छी तामाङको घरबाट परशुराम राईको घरसम्म 100 मिटर बाटो कालोपत्रे गर्ने भन्ने चिटमा लेखेर यो गरिदेऊ भनेर त्यस्तो आउँथ्यो होइन।
अँ अँ
अब त्यो त बिजोग हो नि। सो त्यो चाहिँ अब एन्ड नै हुनुपर्छ र त्यस्तो खालको काम गर्ने राष्ट्रिय योजना आयोग वास्तवमा नचाहिन पनि सक्छ अब चाहिँ होइन।
अँ
तर राष्ट्रिय योजना आयोगले अलिकति ठुला भिजनरी कामहरू गर्ने हो। अब राम्रा अब्बल मन्त्रीहरू डाक्टर रामशरण महत जस्ता मन्त्रीहरू, डाक्टर नारायण खड्का होइन जस्तासँग काम गरियो, उहाँहरूको अलिकति म्याक्रो भिजन थियो। तर त्यो बजेटको बेलामा त धानी नसक्नु नै हुन्थ्यो, हजुरलाई त्यो सुनाइएको सही हो। मेरो क्षेत्रमा यो सानसाना टुक्रे आयोजनाहरू पार्दिन पर्यो भनेर आउने, अब त्यो 3 लाख 8 लाख योजना आयोगले बाँडेर बस्थ्यो, त्यो हामीले रोक्न खोज्यौँ।
पीताम्बर शर्मा हुनुहुन्थ्यो छोटो समय योजना हो, उहाँले त्यसप्रति पनि विरोध गर्नुभएको थियो र यो भाग दुई बन्द गर्नुपर्छ भन्नुभयो।
उहाँ त 15 दिनमा जानुभयो होइन?
हामीले पनि त्यसलाई पछ्याउन खोज्यौँ, अलिअलि रोक्यौँ होइन, तर त्यो ठ्याक्कै रोक्न सकिएन किनकि अर्थ राजनीतिले गर्दा हामीमाथि पनि होइन, अब अरू पार्टीहरू थिए, अब हामी थिए, त्यो गाह्रो।
जस्तो अब तपाईँ त्यो ठाउँबाट यतातिर फर्केर आउँदाखेरि चाहिँ कुन तत्त्वले प्रेरणा दिएको, के भाउजूहरूले नै ल्याएको हो कि के थियो यसमा?
भाउजूहरूले पनि अलिकति धकाल्ने काम त गर्नुभयो नै होइन, तर र भाउजूहरूको अब अहिले अविगत त्यति टिप्पणी गर्न लायकको रहेन होइन, अब त्यो मैले त्यति छुचो हुन चाहिनँ अहिले। तर यस्तो भयो, मलाई लाग्थ्यो म त टेक्नोक्राट मान्छे होइन, वर्ल्ड ब्याङ्कमा, युनाइटेड नेसन्समा सिनियर एडभाइजरी रोलमा काम गरेको मान्छे, योजना आयोगमा पनि अब आफ्नै देशका नेताहरूलाई पनि सल्लाह दिन्छ।
मतलब उनीहरूले ल डाक्टर साहब भनेर गरे कि तपाईँ यसो जागिर खोज्दै आउनुभयो कि कसरी आइपुग्नुभयो?
ए होइन, कहाँ, म त राजीनामा दिएरै आयो नि।
होइन, आउँदा कस्तो मोटिभ्सबाट आइएको थियो भनेको?
ए होइन, के अब गरौँ, अब पुग्यो मलाई, अब 15-18 वर्ष काम गरिहाल्यो होइन, London School of Economics, Harvard, ANU सब चारियो, 65-70वटा देशको अनुभव बटुलियो, अब यी गोर्खाको भिरमा जन्मिया केटो अब आफ्नै देशमा नि के गरौँ नि त भनेर आयो।
गरौँ गरौँ
र अहिलेका अर्थमन्त्री रामेश्वर खनाल र तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महत दुईजनाले मलाई बोलाउनु भएको हो। अब पुग्यो त वर्ल्ड ब्याङ्कमा कहाँ चाहिँ सिनियर इकोनोमिस्टहरू बसिरह, नयाँ सरकार आएको छ, यो सुशील कोइरालाको गभर्मेन्ट, संविधान सभाले अब दोस्रो पटक चाहिँ आछ, संविधान आउँदैछ, अर्को 4-5 वर्ष स्टेबल गभर्मेन्ट छ, नेपाल त अब उँभो लाग्ने भयो, यस्तो बेलामा त देशमै आएर काम गर्नु पर्यो, ल राष्ट्रिय योजना आयोगको सदस्य बन्नु पर्यो भनेर रामेश्वर खनालजीले मलाई इमेल लेख्नु भएको हो र रामशरण महतले समर्थन गरेर म त्यसरी फर्केको हो।
उहाँले कसरी लेख्नु, उहाँ नै रोएर निकालिएको अवस्थामा हुनुहुन्थ्यो, कसरी के भएछ त्यो?
होइन, त्यो त धेरै अगाडि, म त 2009तिर हो। रामशरण महतले रामेश्वर खनाललाई असाध्यै उच्च मूल्याङ्कन गर्नुहुन्थ्यो। रामशरण महतले धेरै मान्छेलाई गर्नुहुन्न थियो होइन, तर उहाँले गन्ने सीमित मान्छेहरूमा अहिलेका अर्थमन्त्री रामेश्वर खनालजी पनि हुनुहुन्थ्यो र रामेश्वर खनालजी र मेरो राम्रो संवाद भइरहेको थियो। म नेपालमा फर्कन चाहन्छु भन्ने इच्छा छ भन्ने कुरा उहाँलाई थाहा थियो र उहाँले चाहिँ मलाई इमेल लेख्नुभयो, अब फर्कने हो आउनुहोस् भनेर भनेपछि।
ए
सो यो चाहिँ अब अहिले तपाईँले कुरा गर्नुभयो भने सोद्धा पनि हुन्छ।
अब डाक्टर साहबलाई पनि हतार छ, सुर्खेत जाँदै हुनुहुन्छ, मलाई पनि पोखरा पुग्नुपर्ने छ, हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि आउँदै गरेको अवस्था छ। अब चुनाव जित्नुहोस् भन्ने हाम्रो शुभकामना छ। अब यदि जित्नुभयो भनेर साँच्चै अर्थमन्त्री हुनुभयो भने के योजनाहरू छन्, 1 2 3 कसरी गर्न चाहनुहुन्छ यो देशको
अहिले यो सजिलै टिपेर एउटा आशा जगाउने कामहरू गर्नु छ हामीले। अब बिजनेस एज युजुअलबाट हामी फरक हुँदैछौँ है भनेर। त्यसैले अब अघि रामेश्वर खनालजीकै प्रसङ्ग लियो, उहाँले उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदन यत्रो मोटो चाहिँ प्रतिवेदन अस्तिको सरकारलाई दिनुभएको छ। त्यहाँ यति जायज सिफारिसहरू छन् नि, पूर्ववर्ती सरकारले दिनुभयो तर धेरै लागू भएका छैनन् होइन।
पूर्ववर्ती सरकारलाई? अच्छा,
त्यहीबाट पनि हामी सुरु गर्दैछौँ लो ह्याङ्गिङ फ्रुट्सहरू, करमा रिफर्म होइन, यो बाधक ऐनहरूको खारेजी, केही संस्थाहरूलाई पनि हामीले चाहिँ टुङ्ग्याउँछौँ र यसले ओहो अब फरक ढङ्गले जाने भयो भन्ने एउटा सन्देश दिन्छौँ सुरुमा। त्यसपछि ठुलो मात्रामा हामीले यो रेभेन्यू लिकेज भइरहेको छ नि अहिले होइन, यो राजस्वको चुहावटहरू उठ्नुपर्ने जति राजस्व, अहिले त कर्मचारी तन्त्रको चालु खर्च मात्रै धानिन्छ होइन।
अनि
सो रेभेन्यूमा पनि हामीले एकदमै सुशासन लागू गरेर यसलाई ठुलो चाहिँ रकम पुर्याउँछौँ र त्यसको सार्वजनिक खर्च पनि अब यस्तो यहाँ तपाईँले पृथ्वी राजमार्ग भोग्नुभयो, यहाँ मैले घुमाउनेको पुल बारम्बार दोहोऱ्याइरहेको हुन्छु, यस्तो सार्वजनिक खरिद नियमावलीहरूलाई पनि सुधारेर यो ठेक्कापट्टा र विकास निर्माणको कामलाई हामी सुशासनको कोणबाट र आर्थिक सुनिश्चितताको कोणबाट चाँडै द्रुतता दिन्छौँ। यो भयो तत्कालै अब केही हुन लाग्यो है भन्ने खालका ट्यान्जिबल रिजल्टहरू देखाउँछौँ। तर मुलुकले दीर्घकालीन टेक अफ गर्ने भनेको चाहिँ पुँजीको सङ्ग्रह, पुँजीको उपयोग गरेर नै हो। त्यसैले यो देश लगानी योग्य छ, यहाँ चाहिँ स्वदेशी तपाईँ हामीले पनि लगानी गर्न सक्छौँ, विदेशीहरूले पनि यहाँ सम्भावना देखेका छन् र विदेशीको पहिलो किस्तामा चाहिँ हाम्रै नेपाली मूलका विदेशमा बसेकाहरूलाई पनि, डायस्पोरालाई पनि, प्रवासी समुदायलाई पनि यहाँ लगानी गरौँ है। 5-6वटा सम्भावनाका क्षेत्रहरू छन्, पर्यटन, डिजिटलाइजेसन, उच्च मूल्यको कृषि, हरित औद्योगिकरण होइन र स्वच्छ ऊर्जा। यो 5वटा चाहिँ हामीले साँच्चीकै बत्तिएर अगाडि लान सक्छौँ। यसमा अहिले रहेका बाधक ऐनहरूलाई हामी हटाउँछौँ, प्रक्रियाहरूलाई। जस्तो हाइड्रोको यत्रो सम्भावना छ, 262बाट 4000 मेगावाट त आयौँ जडित क्षमता, तर आजका दिनमा पनि एउटा हाइड्रो अप्रुभ गर्नलाई 23वटा विभाग, 7वटा मन्त्रालय धाउनुपर्ने बाध्यता छ। त्यसलाई हामी जम्मै डिजिटलाइजेसन, काठमाडौँ महानगरपालिकाको पनि सुखद अनुभव छ, कसरी प्रक्रियाहरू सरलीकृत गर्ने, एउटा ब्युरोक्राटको अनुहारै देख्न नपर्ने खालको माहौलमा हामी जाउँ भन्ने छ होइन। सो यो धेरै सरकारी सेवाहरूको चुस्तता इत्यादिमा पनि हामी काम गर्छौँ।
र यो नैतिक बल हामीसँग छ क्या, नयाँ कुनै ब्यागेज छैन, कसैलाई रिझाउनु पर्ने छैन र जनम्यान्डेट भइदियो भने त्यो हामी गर्छौँ। सो लगानीको माहौल भएर त्यो पुँजी निर्माणको वातावरण भएपछि आर्थिक वृद्धिले त्यसपछि अलिकति गति लिन्छ। तर आर्थिक वृद्धि हुँदैमा अब हामीले ताकेका छौँ 7% जतिको एउटा रियल ग्रोथ, वास्तविक ग्रोथ, स्थिर मूल्यमा नाप्दाखेरि चाहिँ 7%को इकोनोमिक ग्रोथ करिब 10% निरन्तर गऱ्यौँ भने रियल इकोनोमी नै डबल हुन्छ होइन। प्रचलित मूल्यमा त अलि माथि नै जान्छ, तर रियल ग्रोथ नै पनि हामीले डबल गऱ्यौँ भने ओ अब देशले केही गर्न लाग्यो है भन्ने खालको सन्देश जान्छ। र त्यसपछि चाहिँ ग्रोथको चरित्रमा पनि हामीले प्रोब गर्नुपर्छ, यो छ कि छैन, यो आर्थिक वृद्धिले वातावरण विनाश गरिरहेछ कि छैन होइन, यसले हाम्रो सांस्कृतिक कुराहरूलाई पनि अलिकति विनाश गरिरहेको छ कि छैन भन्ने कुराहरूको विश्लेषण गरेर र यो साँच्चीकै सुर्खेतमा, कर्णालीमा, यहीँ तनहुँका आज मैले भेटेर आएका आदरणीय असाध्यै गरिबी अवस्थामा यहाँ हुनुहुन्छ, उहाँहरूका पुगेको छ कि छैन। त्यसपछि यो सरकारी चुस्तता, यो अरू प्रणालीगत सुधारहरूमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। तर सारमा चाहिँ ग्रोथ ल्याउनै पर्छ पुँजी निर्माण मार्फत, त्यसले रोजगारी, सम्मानित मर्यादित रोजगारी सिर्जना गर्नै पर्छ र त्यो रोजगारीबाट राष्ट्रिय ढुकुटीको आकार पनि बढ्दै जान्छ, ताकि राज्यले गर्नुपर्ने खर्चहरू चाहिँ उसले गर्न सकोस्। गुणस्तरीय शिक्षामा, स्वास्थ्य बिमाको यत्रो चाहिँ क्राइसिस छ, त्यसलाई सुधार्नु छ तुरुन्तै होइन। वित्तीय पहुँचहरू, अघि सहकारीको कुराहरू आयो, अब इन्डियामा गरेको छ नि ज्याम भने हरेक व्यक्तिको युनिक आइडेन्टिटी आधारबाट, हरेकको बैङ्क अकाउन्ट, हरेकको मोबाइल, जनधन, आधार, मोबाइललाई लिङ्क गरेर जम्मै बिचौलियाहरूलाई चाहिँ सफाया नै गरेका छन् है।
यो करको जुन दायरा छ नि हाम्रो, करको जुन त्यो त आश्चर्यजनक होइन हाम्रो देशको 300% कर पनि कुनै वस्तुमा, यो कहाँबाट ल्याए ज्ञान, यो कहाँबाट आएको ज्ञान हो यो?
त्यो सबै घट्छ, मैले लेखाएको छु, त्यो एकदमै छ। सो यो किनकि अरू वैकल्पिक स्रोतहरू, रेभेन्यूका स्रोतहरूतिर जाँदै गएनन्, भन्सारबाटै उठाउने चाहिँ बढी सजिलो भयो नि त होइन। इन्फर्मल इकोनोमी ठुलो भएकोमा अब घर घरै गएर छेर्नको लागि त्यो राज्य संयन्त्रले पनि भ्याएन, नाका नाकाबाट राजस्व उठाउने परिपाटीमा हामी सजिलो उपायमा गयौँ र सबै त्यहाँ थोपरिएको छ। त्यसले चाहिँ के गर्यो भने वास्तवमा जति रेभेन्यू उठ्नुपर्ने हो जम्मै अब ओपन बोर्डर छ होइन, स्मग्लिङ हुन्छ। सो मेरो चाहना के छ भने समग्र करको बोझ चाहिँ स्वाट्टै घटाउने, भिएटीदेखि इन्कम ट्याक्सदेखि कर्पोरेट ट्याक्सदेखि लिएर राजस्व चाहिँ त्यसपछि बढाउने क्या, रेटहरू घटाएर पनि राजस्व चाहिँ बढाउन सकिन्छ भन्ने एउटा चाहिँ हामीले प्रयोग गर्नै पर्छ यो देशमा। त्यसको लागि व्यापारिक समुदायको पनि कोअपरेसन चाहिँ चाहिन्छ।
जस्तो यो अन्तिम प्रश्न पनि हो मेरो, अब डाक्टर साहब पनि हतारै छ। अब यो सेवामूलक उत्पादन र आर्थिक गतिविधिमा मात्रै हामी केन्द्रित भए जस्तो, म लेमेन, म अर्थशास्त्रको विद्यार्थी पनि होइन, एउटा लेमेन एउटा उपभोक्ताको हिसाबले सेवामूलक अर्थतन्त्रमा मात्रै हामीले जोड दिएको, उत्पादनमूलकमा पटक्कै लगानी नभएको र प्राथमिकता नभएको भन्ने एउटा लेमेन अन्डरस्ट्यान्डिङ मेरो छ। यसलाई कसरी हामीले सम्बोधन गर्ने?
यस्तो हजुरको त्यो ठम्याइ सही हो। हामी उत्कर्षमा पुगेको जम्मा जिडिपीको आकारको अनुपातमा जम्मा 9-9.5% हो उत्पादनमूलक उद्योग, त्यो पनि गार्मेन्टका कारण होइन। 1995-96सम्म चाहिँ हामी झन्डै झन्डै 10% पुगेका थियौँ। यसरी बनेका मुलुकहरू चाहिँ करिब करिब म्यानुफ्याक्चरिङको साइज 15% 20%सम्म पुर्याएर अनि डिइन्डस्ट्रियलाइज हुने हुन् क्या होइन। पिकमा पुग्छ अनि घट्छ नै, किनकि सेवाले खान्छ खान्छ पछि चाहिँ होइन, आधुनिक अर्थतन्त्रको स्वरूप आधुनिक हुँदै गएपछि। तर हामी चाहिँ के भयो, 10%बाट स्वाट्टै माओवादी कालमा, सशस्त्र द्वन्द्वको कालमा 5-5.5%मा गएर अड्कियौँ, त्यसपछि माथि जान सकेकै छैनौँ। हाम्रो चाहना के हो भने यो एउटा गरिब मुलुक क्याचअप गर्दै गर्दाखेरि उत्पादनमूलक उद्योगको हिस्सा कम्तीमा पनि 12-15%सम्म चाहिँ पुर्याउनुपर्छ। त्यसैले त्यसको आकार बढाउनको लागि हामी भूमिका खेल्छौँ। 5.5%लाई बिस्तारै बढाएर त्यही पहिलेको उत्कर्ष 9%सम्म पुर्याउँ, 10 नगाउँ। तर यसो भन्दै गर्दा म्यानुफ्याक्चरिङको जुन भूमिका थियो नि 20औं शताब्दीमा, त्यो चाहिँ 21औं शताब्दीमा फरक छ। म्यानुफ्याक्चरिङले ठुलो जबहरू क्रिएट गर्थ्यो पहिला, अहिले त्यस्तो छैन। अहिले सेवा क्षेत्रबाटै जबहरू आइराखेको छ होइन। यो वालमार्ट टाइपका, अब हाम्रै चाहिँ बिग मार्ट टाइपका, भाटभटेनी टाइपले पनि जब क्रिएट गरिराखेका छन् नि। सेवा क्षेत्र हो तर जब क्रिएसन त्यहाँ भइराखेको छ। यद्यपि म्यानुफ्याक्चरिङमा चाहिँ रोबोटिक्स आउन थाल्यो, अटोमेसन हुन थाल्यो, धेरै मजदुर नराखेर पनि उत्पादन उत्तिकै हुन थालेको छ। त्यसैले यो चाहिँ हाम्रो परम्परागत बुझाइ, उद्योगको बुझाइ, सेवा क्षेत्रको बुझाइ पनि त्यो अलिकति चेन्ज चाहिँ भइराखेको छ होइन। त्यसैले सेवाबाट मात्रै रोजगारी सिर्जना गर्ने भन्ने रणनीति पनि दिगो होइन। तर उद्योगले त्यत्रो दशौँ लाख चाहिँ रोजगारी सिर्जना गर्थ्यो, अहिले त नहुने भयो भन्ने कुरा पनि यो एउटा सन्तुलनबाटै अगाडि लानुपर्छ। 20औं 21औं शताब्दीको यो विश्व अर्थतन्त्रकै स्वरूप पनि फास्ट चेन्जिङ छ। अब डिजिटलाइजेसन 5 वर्ष अगाडि हामीले यति धेरै 6-8 लाखै सङ्ख्यामा नेपालीहरूलाई, युवाहरूलाई देशमै राखी राखी सम्मानजनक आम्दानी सहित इम्प्लोइमेन्ट देलान् भन्ने कल्पना गरिएको थिएन, तर आज ढङ्ग मिलाउने हो भने त्यो गर्न सकिन्छ।
यो मेरो अन्तिम प्रश्न हो डाक्टर साहबलाई। अब रेमिटान्स इकोनोमीबाट संसारको कुनै पनि देश बन्दैन, यहाँ त्यो कुरामा जोड दिइन्छ भन्ने कुरा अक्सर सुनिन्छ, के वास्तवमा यो सत्य हो?
यो त बाध्यात्मक हो, हैन, बाध्यात्मक हो। अब यस्तो छ, मलाई के लाग्छ भने हजुरले अगेन अर्थतन्त्रको आकारको अनुपातमा रेमिटेन्सको साइज कति भनेर हेर्दा नेपालको विश्वकै नम्बर 1 हो ठुला देशहरूमा, विश्वकै, हैन। आज हाम्रो 45 अर्ब डलरको अर्थतन्त्रमा झन्डै झन्डै रेमिटेन्सको आकार तुलना गर्ने हो भने अब 1/3 जति छ, हैन। अब अलिकति रेमिटेन्समा धेरै आश्रय भएको मुलुकहरूमा फिलिपिन्सलाई लिइन्छ, उसको जम्मा 12-13% मात्रै छ। अर्थतन्त्रको आकार ठुलो छ, अलिकति विविधीकरण पनि छ, रेमिटेन्स जति आछ अर्थतन्त्रको आकारको अनुपातमा करिब 12-13% मात्रै हो। एल साल्भाडोर लगायतका मुलुकहरूको त्यस्तै त्यस्तै छन्। अब एकदमै साना टापुहरू छन्, सामोवा भयो, इस्टर्न युरोपमा एउटा मोल्डोभा भन्ने देश छ, ताजिकिस्तान भयो, रसियासँगको कनेक्सनले गर्दा उनीहरूको रेमिटेन्स हुन्छ, तर देशहरू पनि साना हुन्। तर 1 करोडभन्दा बढी जनसङ्ख्या भएको मुलुकहरूमध्ये सबभन्दा धेरै रेमिटेन्स अर्थतन्त्रको आकारको अनुपातमा आउने नेपालै हो। त्यसैले हाम्रो चाहिँ के हो भने त्यसलाई अलिकति घटाउँदै लानु चाहिँ पर्छ, होइन। तर अहिलेको यो पलायन त बाध्यात्मक पनि हो धेरै, होइन। त्यसैले नेपालले गति समाएपछि चाहिँ एक त नेपालको अर्थतन्त्र पनि ग्रो हुँदै जान्छ, सो यो रेसियोको रूपमा यो यति ठुलो टड्कारो देखिँदैन। अर्को यहीँ अवसरहरू हुन थालेपछि त्यो बाध्यात्मक पलायनको गति रोकिन्छ। तर सबैलाई यहीँ राख्छौँ, कोही पनि बाहिर जान हुन्न भन्ने चाहिँ फेरि त्यो अतिरञ्जना हो, त्यतातिर चाहिँ हामी
अब डाक्टर साहबलाई अब म एउटा बोनस दिन्छु, यतिन्जेल समय मैले लिएँ, चुनाव चलिरहेछ, केही यस मञ्चबाट केही बेनिफिट लिन चाहनुहुन्छ?
होइन। अब हजुरले मोगलिनको पुलबाट एउटा चाहिँ यो स्मरणीय अन्तर्वार्ता लिइदिनु भयो, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। अब मलाई लाग्छ मेरा मतदाताहरूले पारी त्रिशुली पारीबाट यो पक्कै पनि हेर्नुहुनेछ र यो अहिले अब हामीले ठुलो जिम्मेवारी लिँदैछौँ, त्यो अपेक्षा छ। फागुन 21 पछि राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा यो सरकार बन्छ र यो देशलाई नयाँ दिशा दिनुपर्नेछ, असल शासनको जगमा, हैन, मध्यमवर्गीय आकाङ्क्षाहरूलाई सम्बोधन गर्नुपर्नेछ, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका विषयहरूमा, रोजगारीमा हामी ठुलो एजेन्डा पस्किरहेका छौँ, कनेक्टिभिटीमा ठुलो कामहरू गर्नुपर्नेछ र प्रवासका नेपालीहरूको मुद्दा पनि हामीले सम्बोधन गर्छौँ। यो करार पत्रमा हामीले 5वटा कुराहरूमा धेरै 100 पेजको डकुमेन्ट लेखेर यो पनि गर्छौँ ऊ पनि गर्छौँ भन्न पनि सकिन्थ्यो, भोलि अलि विस्तृत आउँदैछ, तर छुट्याएर हेर्दा यो 5वटा एजेन्डामा चाहिँ हामी राम्रै काम गर्छौँ भनेर दिएका छौँ। यसको लागि अब आम जनताले साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
ल, डाक्टर साहबसँग कुरा गरेर मलाई यो खुला एउटा मञ्चमा रमाइलो लाग्यो। मोहराज शर्मा सुनौलो टेलिभिजनका चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँको तत्त्वावधानमा हामी उहाँदेखि यहाँ आएका छौँ। सिङ्गो टिम छ हाम्रो यहाँ, सबै टिमको तर्फबाट डाक्टर साहबलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई यहीँ रोक्न चाहन्छु।
हस्, हजुरलाई पनि बाँकी कार्यक्रमहरू राम्रोसँग होस् भन्ने शुभकामना दिन चाहन्छु।
नमस्ते। हवस्, धन्यवाद।